नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, भूकम्पले क्षतिग्रस्त बनाएको काठमाडौँ महानगरपालिका वडा नम्बर 21 स्थित सिलखानामा अब सङ्ग्रहालय र पार्क बन्ने भएको छ। सङ्ग्रहालय र पार्क निर्माण गर्नु अगाडि काठमाडौँ महानगरपालिकाले सरोकारवालासँग छलफल अगाडि बढाएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 21 लगन स्थित जनरल रणवीर सिंह थापा अर्थात् स्वामी अभयानन्द गिरीको ऐतिहासिक भवनको प्रतिरूप सहितको संग्रहालय तथा पार्क निर्माण गर्नु पूर्व महानगरपालिकाले सरोकारवाला पक्षसँग परामर्श गरेको छ। महानगरपालिकाले आफ्नो गुरु योजना बमोजिम ऐतिहासिक भवनको प्रतिरूप सहितको संग्रहालय तथा सिलखाना पार्क निर्माण गर्नु पूर्व ऐतिहासिक विषयवस्तुमा केन्द्रित भएर शुक्रबार महानगरपालिकाको कार्यालयमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानका पदाधिकारी साथै भीमसेन थापाका वंशजहरूसँग छलफल गरिएको हो। छलफलमा उठेका जिज्ञासा तथा सुझावहरूलाई सम्बोधन गर्ने क्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भवनलाई मौलिक स्वरूपमा नै निर्माण गरिने साथै दिएका रायहरू उपयोगिताका आधारमा कार्यान्वयन गरिने बताउनुभयो। सम्पदासँग सरोकार राख्ने विभिन्न पक्षसँगको सहकार्यमा निर्माण कार्य गरिने समेत उहाँले प्रष्ट पार्नुभयो। नीतिगत विषयमा पुरातत्व विभाग, नेपाली सेना, स्थानीय प्रतिनिधि, स्थानीयवासीसँग सहकार्य गरेर अघि बढ्ने उहाँको भनाइ थियो।
कोही हस्पिटल बनाऊ कुनै पनि प्रस्ताव मैले मानिनँ, खुल्ला क्षेत्रमा कुनै पनि प्रस्ताव मानिनँ। आज हामीले भड्काउने पहिले अब हस्पिटल बनाउनु पर्छ, यहाँ वडा भवन छैन, वडा भवन यहाँ सार्नुपर्छ, वडा भवनले अप्ठ्यारो छ, यहाँ सार्नुपर्छ भने चाहिँ अनि यत्रो ठाउँमा बिजनेस कम्प्लेक्स बनायो भने यति आम्दानी हुन्छ, महानगरपालिका आम्दानी हुन्छ। मलाई पनि आज लिजमा देऊ यति पर्सेन्टले तपाईँलाई यति दिन्छ भनेर आइरहेको छ। म कुनै पनि निर्णय मान्दिनँ।
छलफलमा सहभागी प्रतिष्ठानका पदाधिकारीहरूले सो संग्रहालयमा भीमसेन थापा तथा रणवीर सिंहका समयका ऐतिहासिक दस्तावेज तथा कृतिहरूको संरक्षण गरिनुपर्ने, महानगरपालिका र प्रतिष्ठानका बीच सहकार्यको निर्णय हुनुपर्ने बताएका थिए। छलफलकै क्रममा हाल सिलखाना पार्कबाट परिचित सो संग्रहालयको नाम स्वामी अभयानन्द गिरी नेवारी संस्कृति केन्द्र राख्न माग गरिएको थियो। त्यस्तै प्रस्तावित भवनको आकार सानो हुने भएकाले उक्त विषयमा पनि पुनर्विचार गरिनुपर्ने प्रतिष्ठानको धारणा छ। करिब 200 वर्षको इतिहास बोकेको सिलखाना विक्रम सम्वत 2072 सालको भूकम्पमा पूर्ण रूपमा क्षतिग्रस्त हुन पुगेको छ। काठमाडौँ महानगरपालिकाले सरकारवाला पक्षको परामर्श लिई बगैँचासहित सो भवन पुनर्निर्माण गर्न लागेको छ।
दर्शकवृन्द, सामाजिक रूपान्तरणका लागि साहित्य र कला क्षेत्रले पनि बेग्लै महत्त्व बोकेका छन्। यी महत्त्वकै कारण ठुला ठुला क्रान्ति पनि सम्भव भएका छन्, सामाजिक रूपान्तरण पनि सम्भव भएका छन्। यतिखेर भने सुन्दरी चोकमा सुन्दरी चोककै महत्त्व बोकेर लेखिएको निबन्ध सङ्ग्रह विमोचित भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
साहित्यकार ज्ञानेन्द्र विवशको नवीनतम निबन्ध संग्रह सुन्दरी चोक लोकार्पण गरिएको छ। शुक्रबार पाटन दरबार क्षेत्र अन्तर्गत सुन्दरी चोक परिसरमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले संयुक्त रूपमा संग्रहको लोकार्पण गर्नुभएको हो।
विनम्रताका साथ अनुरोध गर्दछु, यो निकै नै ऐतिहासिक पुस्तक रहेको छ, सिर्जना रहेको छ।
पुस्तक लोकार्पण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले समाज परिवर्तनका लागि साहित्यले पनि राजनीति जत्तिकै महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। समाजका हरेक क्षेत्रका नागरिकले आफ्नो क्षमता र प्रतिभा अनुसार काम गर्दै गएमा समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिने प्रमुख शाक्यको भनाइ थियो।
हामी सबैसँग कुनै न कुनै प्रतिभा छ।
यहाँ उपस्थित भएका विभिन्न व्यक्तिहरू विभिन्न किसिमका प्रतिभा छन्, तर कसैले त्यो अवसर पाउँछ, कसैले अवसर पाउँदैन। त्यो आफ्नो भएको प्रतिभालाई बाहिर निकाल्ने, प्रस्फुटन गर्ने र सार्वजनिकीकरण गर्ने कसैले सक्छ, कसैले सक्दैन। त उहाँले चाहिँ प्रयास गर्नुभयो, त्यो सफल भयो। धेरैले त्यस्तो साहित्यकारहरूले साहित्य मार्फत समाजमा रहेका विकृति हटाउने, सामाजिक रूपान्तरणको लागि गर्ने, आर्थिक समृद्धिको लागि कलम चलाउने गर्छन्। तर हामी राजनीतिक व्यक्तिहरूले चाहिँ तपाईँहरूकै सल्लाह सुझाव, तपाईँहरूकै कृतिहरू अध्ययन गरेर धेरै राजनीतिक व्यक्तिमा लागेका छन्। तर लाग्दा लाग्दै त्यो समाज रूपान्तरणको लागि मैले पनि केही गर्नुपर्छ, केही गर्न सक्छु भनेर हामी लागेका छौँ।
निबन्धकार विवशको विषयमा चर्चा गर्नुहुँदै प्रमुख शाक्यले उहाँ मेहनती र परिश्रमी हुनुका साथै उत्तरदायित्व वहन गर्न अग्रसर रहने व्यक्तित्व भएको बताउनुभयो। महानगर निर्माणमा पनि यस्तै दायित्वबोध गर्ने र सहयोगी व्यक्तित्वको आवश्यक रहेको उहाँको भनाइ थियो।
राम्रो काम गर्नलाई डराउनु पर्दैन। जसले माया गर्छ उसैले नै बढी गाली गर्छ। त्यसकारण तपाईँ जानुहोस्, गएपछि तपाईँ त्यहाँ रमाउनु पनि हुन्छ र धेरै तपाईँलाई स्याबास पनि दिन्छ भनेपछि उहाँ वडामा जान तयार हुनुभयो। वडामा गइसकेपछि अहिलेसम्म उहाँको गुनासो सुन्नु परेको छैन। धेरै जसो वडाहरूमा त्यस्तो गुनासो सुनिन्छ, होइन, यसो भयो, उसो भयो, यसो गर्यो, उसो गर्यो, आजै हुने काम भोलि, भोलि हुने काम पर्सि भनेर अल्मलायो, अनावश्यक रूपमा राजस्व तिर्न जाँदा दुःख दियो भन्ने किसिमको छ। उहाँको बारे अहिलेसम्म सुन्नु परेको छैन। तर मेरो लागि त्यो खुसीको खबर पनि हो। यस्तै खबर उहाँबाट मात्र होइन, अन्यबाट पनि सुन्न पायो भने त्यो मेरो लागि गौरव रहन्छ। त्यसको लागि मैले पनि आफ्नो ठाउँमा प्रयास नै गर्ने गर्छु।
कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले लोकार्पित सुन्दरी चोक निबन्ध संग्रह सांस्कृतिक तथा पुरातात्विक विषयवस्तु अध्ययनका लागि उपयोगी रहेको बताउनुभयो। संग्रहले 400 वर्ष अघिको इतिहास समेटेको उहाँको भनाइ थियो।
नेपाली संस्कृति, खास गरेर कलाको विधामा, खास गरेर अझ यो मूर्तिकला, खास गरेर अझ यो प्रस्तरको ढुङ्गाको मूर्तिकलाको विषयमा धेरै राम्रो पक्षलाई समेटेर उहाँले एउटा किताब लेख्नुभयो, यो सुन्दरी चोक। अब यो तपाईँहरूको हातमा परेपछि तपाईँहरूले आफैले पनि हेर्नुहोला, हेरेपछि अध्ययन गरेपछि थाहा हुन्छ। यो सुन्दरी चोकले जसरी ललितपुर भन्दाखेरि ललितपुर सिटी अफ फाइन आर्ट्स भन्छ, त्यस्तै किसिमको सिटी अफ फाइन आर्ट्स जस्तै सुन्दरी चोक भन्दाखेरि यस्तो किसिमको कोर्टयार्ड हो, रोयल कोर्टयार्ड। त्यो बेलाको मल्लकालको राजकीय चाहिँ प्रासादको त्यो चोक हो, जसमा चाहिँ तपाईँको यति राम्रा कलाकृतिहरू हुनु, कलाकृतिहरूले सजी सजाव हुनु, त्यो आफ्नै एउटा विशेषता छ।
कार्यक्रममा बनारस निवासी नेपाली साहित्यकार दुर्गाप्रसाद श्रेष्ठले प्रस्तुत संग्रहले मौलिक संस्कृति रक्षाका लागि प्रेरणा मिल्ने बताउनुभयो।
अलिकता भए पनि नेपाली पाठकहरूलाई हाम्रो संस्कृतिको रक्षा गर्ने प्रेरणा दिन सकोस्। Thank you.
साहित्य सिर्जना साथै सरकारी सेवालाई सँगसँगै अघि बढाइरहनुभएका साहित्यकार विवश हाल काठमाडौँ महानगरपालिका कार्यालयमा कार्यरत हुनुहुन्छ। उहाँका यसअघि पाँचवटा निबन्ध संग्रह, चारवटा कथा संग्रह र एउटा कविता संग्रह प्रकाशित भइसकेका छन्। प्रस्तुत संग्रहमा भने विविध सांस्कृतिक विषयवस्तु साथै दैनिक जीवनशैलीका विभिन्न पाटोलाई विषयवस्तु बनाई लेखिएका 30वटा निबन्ध संग्रहित छन्। संग्रहमा राष्ट्रकवि माधवप्रसाद घिमिरेको शुभकामना प्रकाशित छ भने साहित्यकार डाक्टर रजनी प्रसाद ढकाल तथा दुर्गाप्रसाद श्रेष्ठले समीक्षा गर्नुभएको छ। संग्रहमा पहिलो निबन्ध संग्रहको नामाकरण गरिएको सुन्दरी चोकका विषयमा लेखिएको छ। पाटन दरबार क्षेत्रमा रहेको सुन्दरी चोक मल्लकालीन समयको राजकीय प्रासादको चोक हो। चोकमा रहेका प्रत्येक ढुङ्गाको महत्त्वपूर्ण विशेषता रहेको छ। यी ढुङ्गामा तान्त्रिक विधि अनुसार मूर्ति निर्माण गरिएको छ। ढुङ्गालाई तात्कालीन समयमा टुसाहिटी भनिन्थ्यो, जसको अर्थ लच्छिनको धारा भन्ने हुन्छ। धारा रहेको चोक अत्यन्त सुन्दर भएकाले पछि यसलाई सुन्दरी चोक भन्न थालियो।
दर्शकवृन्द, काठमाडौँमा बजाइने मौलिक बाजाहरू सहितको साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ। लागौँ प्रसङ्गतर्फ।
मौलिक सांस्कृतिक बाजा तथा आधुनिक बाजाको साङ्गीतिक प्रस्तुति सहित शनिबार राजधानीमा Echoes in the Valley Music Festival नामक साङ्गीतिक कार्यक्रम आयोजना गरिएको छ। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, महानगरको वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्य सहितले साङ्गीतिक कार्यक्रमको अवलोकन गर्नुभयो। मौलिक तथा आधुनिक संगीत बीच समायोजन गर्न साथै अन्य मुलुक बीच साङ्गीतिक अन्तर्क्रियाका लागि यस किसिमको कार्यक्रम उपयोगी हुने आयोजक मध्येका एक मच्छिन्द्रनाथ क्लबका अध्यक्ष प्रबोध कसाहाले बताउनुभयो।
म्युजिकली इन्टरेक्सन गर्नको लागि बाहिरका मान्छेहरू, बाहिरको म्युजिकहरूलाई पनि ल्याएको भयो होइन। अब तपाईँको हाम्रो लोकल म्युजिकलाई पनि प्रमोसन गर्ने, लोकल म्युजिकलाई बाहिरको म्युजिसियनहरूलाई तपाईँको ट्रेडिसनल म्युजिक बजाउनेहरूसँग इन्टरेक्सन वा उनीहरूलाई हाम्रो देखाउने, हामीले उनीहरूको हेर्ने।
कार्यक्रममा असन, बालकुमारी, भोटाहिटी, जनबहाल र कमलाक्षीमा नेपाली तथा विदेशी साङ्गीतिक समूहले आफ्नो प्रस्तुति दिएका थिए। प्रत्येक 2 वर्षमा Echoes in the Valley Music Festival आयोजना गरिँदै आएको छ। यो कार्यक्रमको तेस्रो संस्करण हो भने काठमाडौँमा दोस्रो हो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।